स्वागत छ यहाँलाई 30 डेजको इङ्ग्लिस लर्निङ कोर्समा। योभन्दा अगाडि चारवटा भिडियो बनिसकेको छ। जसले त्यो भिडियो पहिला हेर्नुभएको छैन, पहिला गएर त्यो भिडियो हेर्नुहोला, ताकि तपाईँहरूले यी आउँदो भिडियोहरू र यो भिडियो प्रष्ट रूपमा बुझ्नुहुनेछ है। त्यहाँ मैले धेरै कुराहरू बताएको छु, त्यो मिस नगर्नुहोला। हामी अहिलेसम्म पनि भर्ब नै पढिरहेका छौँ। भर्ब चाहिँ किन जरुरी छ त भन्दाखेरि सेन्टेन्समा भर्बको भूमिका भनेको मुटुको काम गर्छ। यसले मुटु बिना जसरी मान्छे चल्दैन नि, त्यसै गरी भर्ब बिना सेन्टेन्स बन्दैन। त्यसैले हामीले भर्बलाई चाहिँ पहिला महारत हासिल गरौँ यसमा, अनि त्यसपछि मात्र तपाईँहरूलाई म सेन्टेन्सको जुन 12वटा मैले प्याटर्न सिकाएको थिएँ नि, त्यो सबै वर्णन गरेर देखाउने छु है। आज चाहिँ हामी भर्बको लिङ्किङ भर्ब, यीमध्ये यो लिङ्किङ भर्ब पढाउँदैछु। अब यो चाहिँ बुझ्नुपर्ने कुरा छ है तपाईँहरूले। मैले जहिले पनि भन्छु कि कपी कलम बोकेर पहिला बस्नुहोला, नोट गर्नुहोला मैले के के भनेको छु। साँच्चीकै तपाईँ चाहिँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने ल सुरु गरौँ है त। अब यो लिङ्किङ भर्ब भनेको के हो भन्दाखेरि, a linking verb is a verb that connects the subject with a description complement. It doesn't show action. It only describes the subject. मतलब चाहिँ लिङ्किङ भर्ब भनेको त्यस्तो खालको भर्ब हो, त्यस्तो क्रिया हो जसले चाहिँ सब्जेक्टलाई कुनै विवरणसँग जोड्छ। अब त्यो के विवरण, त्यो डिस्क्रिप्सनसँग जोड्छ क्या। अब यसले काम, एक्सन देखाउँदैन है, यसले काम देखाउँदैन, केवल सब्जेक्टको अवस्था वा गुण बताउँछ। यो कुरा बुझ्न जरुरी छ, यो नोट गरेर राख्नु होला है। लिङ्किङ भर्बको काम भनेको सब्जेक्टको बारेमा जानकारी दिनु र सेन्टेन्सलाई पूर्ण बनाउनु मात्र हो। यो कुराहरू एकदम बुझ्न जरुरी छ, नोट गरेर राख्नु, भोलि काम लाग्छ है। अब अर्को कुरा, यस लिङ्किङ भर्बले कस्तो जानकारी दिन्छ त भन्दा यसले तीनवटा कुराको जानकारी दिन्छ। अब तीनवटा कुराको जानकारी, अब त्यो के के हो नि त भन्दाखेरि यसले अवस्थाको जानकारी दिन्छ, कन्डिसनको जानकारी दिन्छ, यसले गुणको, क्वालिटीको जानकारी दिन्छ, यसले पहिचानको, आइडेन्टिटीको जानकारी दिन्छ। अब यहाँ हामीले पहिला यो अवस्था, यो कन्डिसन हेरौँ है त। जस्तै कि she is tired, she is tired, उनी थकित छिन्। अब यहाँ यो सी र टायर्डलाई यो इजले जोडेको छ क्या, बुझ्नु है। मैले अहिले के भनेको थिएँ भन्दाखेरि यसले सब्जेक्टलाई कुनै विवरणसँग जोड्छ भनेको थिएँ नि, यहाँ त्यही काम गरेको छ। सी र टायर्डलाई यो इजले जोडेको छ। यो कुराहरू बुझ्नु है। जस्तै यहाँ बुझ्नुहोस्, यो सीको अर्थ के हो त? सी भनेको उनी, त्यसै गरी टायर्डको अर्थ के हो? थकित। यो दुईवटा शब्दको अर्थ मात्र भन्ने हो भने उनी थकित भन्ने देखाउँछ नि त, होइन? उनी थकित भन्ने मात्रले त अर्थ पूर्ण दिएन, यतिले मात्र सेन्टेन्स पूर्ण भएन। त्यसकारण अब हामीले के गर्छौँ भन्दाखेरि उनी थकित, यसलाई पूर्ण अर्थ बनाउँछौँ। जस्तो उनी थकित, उनी थकित के त? छिन्। यहाँ छिन् भन्ने शब्द जोड्नु पर्यो नि त। यो छिन् भन्ने शब्द केले दिन्छ? यो इजले दिन्छ। यहाँ कुरा बुझ्नुहोस् है, फेरि इज भनेको छिन् भन्ने मात्र पनि होइन नि फेरि। जस्तै सी is tired, उनी थकित छिन्, यहाँ यो छिन् भन्ने अर्थ आयो भने he is tired, ऊ थकित छ। यहाँ फेरि इजको अर्थ के छ त? छ भन्ने अर्थ दियो नि त। यो कुराहरू एकदम बुझ्न जरुरी छ। इङ्ग्लिसमा मुख्य हुने कारण कन्फ्युज नै यही हो क्या, एउटै शब्दको अर्थ चाहिँ सिर्फ यही एउटा मात्र हो भनेर बस्नु नै त्यो मूर्खता हो, त्यो गलत कुरा हो। यो चाहिँ एकदम दिमागमा राखिराख्नु होला। अब बुझ्नुहोस्, यहाँ सी is टायर्डमा लिङ्किङ भर्ब के हो त? इज हो। यो इजले सी र टायर्डलाई जोड्ने काम गरेको छ र यहाँ यो इजले अवस्था बताएको छ है। कसको भन्दा यो सीको अवस्था बताएको छ क्या, उनी कस्ती छिन् भनेर अवस्था बताएको छ। उनी थकित छिन्, उनी कस्ती छिन् त? उनी थकित छिन् भनेर उनको अवस्था बताएको छ। त्यसैले लिङ्किङ भर्बले मैले के भने अवस्थाको पनि जानकारी दिन्छ भनेर भनेको थिएँ नि है, त्यो यो भयो। अब त्यसै गरी अर्को हेरौँ हामी, गुण, क्वालिटी बताउने लिङ्किङ भर्ब। जस्तै he is smart, ऊ बुद्धिमान छ। अब यहाँ अघिको जस्तै ही स्मार्टलाई जोड्ने काम इजले गरेको छ भने यहाँ यो लिङ्किङ भर्ब इजले यो हीको के जनाएको छ त भन्दा गुण, क्वालिटी जनाएको छ क्या। ऊ कस्तो छ त भन्दा स्मार्ट, बुद्धिमान छ भनेर उसको गुण बताएको छ। अब अवस्था पनि बुझ्नुभयो, गुण पनि बुझ्नुभयो। अब हामी पहिचान बताउने लिङ्किङ भर्ब हेर्छौँ है त। जस्तै Ram is a teacher, Ram एक शिक्षक हो। जस्तै यहाँबाट हामीले यो इजलाई हटाइदियौँ भने के हुन्छ त? राम एक शिक्षक, राम एक शिक्षक के त हो? यो हो भन्ने शब्दको अर्थ केले दियो त? यो इजले दियो भनेपछि बुझ्नुहोस् त, यो इज भन्ने भर्बको अर्थ कति रहेछ त? कहिले छिन्, कहिले छ, कहिले हो भन्ने अर्थ दिएको रहेछ नि त। यो इज भन्ने शब्दले के के बतायो त भन्दाखेरि कन्डिसन, अवस्था बतायो, गुण, क्वालिटी बतायो र पहिचान बतायो है। बुझ्नुभयो नि? र इजको एउटै मात्र अर्थ पनि दिएन नि त, धेरै अर्थ रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला होइन त। त्यसैले इङ्ग्लिस बुझ्नको लागि एउटै शब्दको अर्थ एउटै मात्र हुँदैन, धेरै हुनसक्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। यहाँ he is a टिचरमा यो इजले के जनाएको? यो हिको के त पहिचान जनायो क्या। ही भनेको को भनेर पहिचान जनायो। अब बुझ्नुभयो नि, लिङ्किङ भर्बले सेन्टेन्सलाई जोड्ने काम गर्छ र कम्प्लिट मिनिङ दिन्छ र अवस्था, गुण र पहिचान पनि बताउँदो रहेछ। कसको त भन्दा सब्जेक्टको। यति बुझ्नुभयो भने लिङ्किङ भर्बको अरू एक्जाम्पल के होला त? अब त्यो पनि म तपाईँहरूलाई बताउँछु। के इज मात्र लिङ्किङ भर्ब हो त भन्ने प्रश्न तपाईँहरूको हुनसक्छ। इज मात्र लिङ्किङ भर्ब होइन है, धेरै छन्। त्यस्ता लिङ्किङ भर्बहरू म तपाईँलाई केही एक्जाम्पलहरू दिन्छु, जस्तै is, am, are, was, were. अब यो is am आरले चाहिँ यसले चाहिँ प्रेजेन्ट समय बतायो भने वाज वरले चाहिँ पास्टको समय बतायो। यो कुरा बुझ्नु है। अब यो इजको चाहिँ हामीले भर्खरै यसको बारेमा सबै एक्जाम्पलहरू हेऱ्यौँ भने अब चाहिँ हामी के त यी बाहेक अरू एक्जाम्पल हेर्छौँ है। जस्तै मैले is, am, are, was, were भने नि, यी सबैको एक्जाम्पल पनि हेरेर देखाउँछु म तपाईँहरूलाई। जस्तै I am a teacher, म एक शिक्षक हुँ। यहाँ यो एम के हो त? यो लिङ्किङ भर्ब हो। यसले आई र टिचरलाई जोड्ने काम गरेको छ र यसले यहाँ के बताएको छ त? पहिचान बताएको छ। कसको? यो आई भन्नेको। I am a teacher, यो आई भन्ने एक टिचर हो भनेर यसको पहिचानबारे बताएको छ। त्यसै गरी they are sad, उनीहरू दुखी छन्। यहाँ आर के हो त? लिङ्किङ भर्ब हो। यसले दे र स्याडलाई जोडेको छ। यसले के बताएको छ? यसले कन्डिसन, स्टेट बताएको छ, अवस्था बताएको छ है। त्यसै गरी he was a teacher, ऊ एक शिक्षक हो। यो चाहिँ पास्टको कुरा बताएको क्या, पास्टमा के ऊ एक शिक्षक थियो भनेर यसले के त आइडेन्टिटी, पहिचान बताएको छ। त्यसै गरी यिनीहरू पनि लिङ्किङ भर्ब हुन्, जस्तै feel, seem, look, become, taste, sound विभिन्न हुन्छन् है। यो मैले केही मात्र तपाईँहरूलाई एक्जाम्पल दिएको। अब यिनीहरूलाई पनि सेन्टेन्समा प्रयोग गरेर हेरौँ है त। जस्तै I feel happy, म खुसी महसुस गर्छु। यो फेरि कुनै एक्सन भर्ब होइन नि है, लिङ्किङ भर्ब हो। मैले के भने लिङ्किङ भर्बमा कुनै एक्सन हुँदैन भनेर बताएको थिएँ नि। I feel happy, म खुसी महसुस गर्छु, यो एक अवस्था बताउने लिङ्किङ भर्ब हो क्या। म खुसी महसुस गर्छु, यो त अवस्था हो नि त, म खुसी अवस्थामा छु, यानि कि म खुसी महसुस गर्छु, यो अवस्था बताएको हो क्या है। त्यसै गरी he seems tired, ऊ थाकेको जस्तो देखिन्छ। जस्तै अब यहाँबाट हामीले यो ही भनेको के हो? यो ऊ, यो टायर्ड भनेको के हो? यो थकित, ऊ थकित के त जस्तो देखिन्छ। अब यहाँ सिम्सको अर्थ नै के हो? जस्तो देखिन्छ भन्ने अर्थ दिन्छ क्या। अब यहाँ he tired मात्र राखेर त भएन नि, पूर्ण अर्थ दिएन नि। त्यसको ठाउँमा हामीले सिम्स, यो सिम्स भनेको के त? यसको अर्थ के हो भन्दाखेरि जस्तो देखिन्छ हो। त्यही भएर हामीले he seems tired, यो पूर्ण अर्थ पनि भयो र यो दुईटालाई जोड्ने काम पनि यसले गर्यो र यसले के बताएको छ? यसले अवस्था बताएको छ है। त्यसै गरी सी लुक्स ह्याप्पी, उनी खुसी देखिन्छन्। अब सीको अर्थ उनी र ह्याप्पीको अर्थ के हो? खुसी, र त्यसलाई जोड्ने काम लुक्सले गर्यो, जसको अर्थ हुन्छ देखिन्छ भन्ने अर्थ यो लुक्सले दिन्छ, जसको पुरा अर्थ हुन्छ उनी खुसी देखिन्छन्, सी लुक्स ह्याप्पी। यसले पनि के जनायो त? अवस्था जनायो। अब एउटा कुरा बुझ्नुहोस्, इम्पोर्टेन्ट कुरा है, यहाँ ध्यान दिनुहोस् है, तपाईँहरूले एकदम ध्यान दिनु होला। She looks at me, she looks at me, उनी मलाई हेर्छिन्। अब यहाँ यो लुकले के लिङ्किङ भर्बको काम गरेको छ त? यदि लिङ्किङ भर्ब हो भने यसले के के जनाउँछ त? गुण, अवस्था र पहिचान जनाउँछ भनेर मैले तपाईँलाई बताइसकेको छु होइन। अब यहाँ यसले के जनाएको छ त यी तीन मध्ये? उनी मलाई हेर्छिन्, त्यो गुण हो त? यो गुण होइन। यो अवस्था हो त? यो अवस्था पनि होइन। यो पहिचान हो त? यो पहिचान पनि होइन। त्यसो हो भने यो के हो त? यो एक एक्सन भर्ब हो। उनले मलाई हेर्छिन्, मतलब हेर्ने क्रिया भयो नि त, भनेपछि यो के हो? एक्सन भर्ब हो क्या है। बुझ्नुभयो नि? जस्तै मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ भनेको थिएँ कि तपाईँलाई एउटा भर्ब डुइङ प्रवृत्तिको हुन्छ भने अर्को ह्यापनिङ प्रवृत्तिको पनि हुन्छ भनेर मैले बताएको थिएँ नि। सेम त्यस्तै काम यहाँ गर्छ क्या यो लुकले होइन। कहिलेकाहीँ एक्सन भर्बको पनि काम गर्छ र लिङ्किङ भर्बको पनि काम गर्छ। यो कुराहरू झुकिन्छ क्या, यो कुरामा मान्छेहरू झुकिन्छन् होइन। कतिपय ठाउँमा चाहिँ बताइदिएको हुँदैन, खुलाएर बताइदिएको हुँदैन। यो लुक के हो? एक्सन भर्बको पनि काम गर्छ र यसले लिङ्किङ भर्बको पनि काम गर्छ। त्यस्तै गरी धेरै छन् है यस्ता वर्डहरू धेरै छन् जसले चाहिँ एक्सन भर्ब पनि काम गर्छ र लिङ्किङ भर्बको पनि काम गर्छ। मैले भने नि तपाईँहरूलाई एउटै वर्डले एउटै अर्थ मात्र दिँदैन। यो कुराहरू चाहिँ दिमागमा राख्नु होला। यो भनेको यही मात्र हो भनेर नअड्किनु होला भनेर बारम्बार भनिराखेको हुन्छ तपाईँहरूलाई है। यो कुरा बुझ्नु होला भनेर मैले तपाईँलाई देखाइदिएको हो। त्यसै गरी यो अर्को एउटा सेन्टेन्स हेर्नु त, the food tastes good, the food tastes good, खाना स्वादिलो छ। र अर्को She taste the food, she taste the food, उनले खाना चाखिन्। अब यी मध्ये यो टेस्ट चाहिँ कुन लिङ्किङ भर्ब हो र कुन चाहिँ एक्सन भर्ब हो भन्नुहोस् त मलाई, तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् त। अब यहाँ मैले तपाईँलाई बताउनु पर्दाखेरि the food taste good, खाना स्वादिलो छ भनेर यसले खानाको के त गुण बताएको छ भने यो के हो? लिङ्किङ भर्ब हो। र सी टेस्ट the food, उनले खाना चाखिन्। अब यहाँ यो टेस्ट के हो त? यो गुण अवस्था पहिचान बताएको होइन, यसले सिर्फ क्रिया बताएको छ, चाख्नुको काम बताएको छ। त्यसैले यो लिङ्किङ भर्ब होइन, यो एक्सन भर्ब हो। यो कुराहरू बुझ्नु है। अब यो टेस्टलाई चाहिँ फेरि केवल लिङ्किङ भर्ब मात्र हो भनेर बुझ्नु पढ्नु भनेको मूर्खता हो। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार कम्पेयर गरेर देखाउने कारण यो हो। यस्तै तरिकाले आजसम्म तपाईँले इङ्ग्लिस सिक्दै आइरहनु भएको छ होला होइन। अब यस्तो कुराले कहिले इङ्ग्लिस सिकिँदैन, यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। र यस्तो कुराहरू प्रायः कहीँ बताउँदा पनि बताउँदैनन् क्या है। अब एउटा कुरा नोट गर्नुहोस् है, तपाईँहरूले नोट गरिहाल्नुहोस्, यो एकदम मुख्य कुराहरू बुझ्नुपर्छ। सबै लिङ्किङ भर्बले अवस्था बताउँछन्, यानि कि के त स्टेट बताउँछ भने, तर सबै अवस्था बताउने स्टेट भर्ब लिङ्किङ भर्ब हुँदैनन्, होइनन्। के भने त मैले बुझ्नु नि है, सबै लिङ्किङ भर्बले चाहिँ अवस्था बताउँछ नै होइन, स्टेट अवस्था बताउँछ भने, तर सबै अवस्था बताउने भर्ब जसलाई चाहिँ हामी स्टेट भर्ब पनि भन्छौँ हो, त्यो स्टेट भर्ब चाहिँ लिङ्किङ भर्ब हुँदैनन् क्या। त्यो सबै स्टेट बताउने अवस्था बताउने भर्ब लिङ्किङ भर्ब हुँदैनन् र सबै लिङ्किङ भर्बले चाहिँ अवस्था बताउँछन्। यो कुराहरू बुझ्नु होला। All linking verbs are stative but not all stative verbs are linking. यो कुराहरू ख्याल गर्नु होला। त्यसो हो भने कसरी थाहा पाउने त यो एक्सन भर्ब हो या यो चाहिँ लिङ्किङ भर्ब हो भनेर भन्दा, हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ डुइङ भर्ब र ह्यापनिङ भर्बलाई कसरी थाहा पाउने भनेर एउटा क्वेसन गरेर सोधेको थियौँ नि हामीले होइन। क्वेसन गऱ्यौँ भने त्यस क्वेसनले खोजे अनुसार एन्सर आयो भने त्यो के त एक्सन भर्ब र ह्यापनिङ भर्ब हो भनेर चिन्न सकिन्थ्यो। सेम त्यस्तै कुरा हामी अप्लाई गर्न सक्छौँ। अब यहाँनिर हामीले के क्वेसन चाहिँ गऱ्यौँ भने चाहिँ यो एक्सन भर्ब हो भनेर थाहा पाउँछौँ र के क्वेसन गऱ्यौँ भने चाहिँ यो लिङ्किङ भर्ब हो भनेर थाहा पाउँछौँ भन्दाखेरि हामीले पहिला एक्सन भर्ब थाहा पाउनको लागि यो क्वेसन सोध्न जरुरी छ। What is he or she doing भनेर प्रश्न गर्छौँ भने लिङ्किङ भर्ब थाहा पाउनको लागि चाहिँ how is he or she भनेर प्रश्न गर्छौँ। यसको जवाफ आयो भने चाहिँ त्यो लिङ्किङ भर्ब अथवा एक्सन भर्ब त्यही अनुसारको जवाफले बताउँछ। जस्तै यहाँ हेर्नुहोस्, he is happy, ऊ खुसी छ, र she feels tired, उनी थकी छिन्। अब यस सेन्टेन्सलाई यो प्रश्न गरौँ त how is he or she, ऊ अथवा उनी कस्तो छन् अथवा छिन् भनेर प्रश्न गरौँ त के आउँछ त? How is he or she. How is he भन्दाखेरि he is happy answer आयो नि त। त्यसै गरी how is she भन्दाखेरि she feels tired. यो सबैको के प्रश्नको जवाफ आयो त? How is he or she, यसको जवाफ आयो नि त। भनेपछि यो के हो? लिङ्किङ भर्ब हो। र लिङ्किङ भर्बमा पनि यसले के बताएको छ त? अवस्था बताउने लिङ्किङ भर्ब हो भने हामीले पहिचान बताउने भर्बको इक्जाम्पल पनि हेरौँ है त। तर बुझ्नुपर्ने कुरा, पहिचान बताउने लिङ्किङ भर्बको लागि सोधिने क्वेसन चाहिँ छुट्टै छ है। फेरि यो how is he र सी होइन नि, यसको लागि चाहिँ हामीले what is he र सी भन्ने क्वेसन गरियो भने चाहिँ यसको एन्सर आयो भने यो पहिचान बताउने लिङ्किङ भर्ब हुन्छ। जस्तै he is a teacher, what is he? A teacher. यहाँ यो इज एक के त पहिचान बताउने लिङ्किङ भर्ब हो, जसको लागि हामीले चाहिँ यो प्रश्न सोध्यौँ, what is he र सी भनेर के त प्रश्न गरेर हामीले यो पहिचान बताउने लिङ्किङ भर्ब पत्ता लगायौँ है। र अर्को कुरा एकदम सिम्पल कुरा म तपाईँहरूलाई बताउँछु। यो प्रश्न सोधेर लिङ्किङ भर्ब अब चिन्न तपाईँहरूलाई झन्झट लाग्छ भने सिधै यो ट्रिक अपनाउँदा हुन्छ क्या। कस्तो खालको ट्रिक भन्दाखेरि यदि सेन्टेन्समा सब्जेक्टलाई व्याख्या गर्छ भने केले व्याख्या गर्छ त? कम्प्लिमेन्टले। सब्जेक्टलाई कम्प्लिमेन्टले व्याख्या गर्छ र त्यस सेन्टेन्समा भएको भर्ब चाहिँ लिङ्किङ भर्ब हो। जस्तै हेर्नुहोस्, he is a teacher, he is a teacher. अब यो के हो त? यो ही एउटा सब्जेक्ट हो होइन। अब यो टिचर के हो त? यो भन्नु होला यो अब्जेक्ट भनेर भन्नु होला तपाईँहरूले होइन, तर यो अब्जेक्ट होइन है, यो कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट भनेको के त भन्दाखेरि जसले चाहिँ सब्जेक्टको बारेमा व्याख्या गर्छ, कुरा गर्छ। र अब्जेक्ट के हो भन्दाखेरि म तपाईँहरूलाई अब्जेक्टको बारेमा चाहिँ अब आउँदो अब्जेक्टको च्याप्टर हामीले पढ्न बाँकी नै छ, त्यहाँनिर चाहिँ पढाउँछु, किन भन्दाखेरि भिडियो लामो हुन जान्छ होइन। त्यसैले म यहाँ तपाईँहरूलाई चाहिँ भर्बको बारेमा मात्र बुझाउँछु र अब्जेक्टको बारेमा तपाईँहरूले अरू भिडियोमा हेरिहाल्नुहुनेछ। बुझ्नुपर्ने के हो भन्दाखेरि यो सेन्टेन्समा भर्बलाई नै हटाएर हेर्दा सेन्टेन्स पूर्ण मिनिङ दिए जस्तो लाग्छ क्या। भर्बलाई हटाइदिउँ होइन, भर्बलाई हटाएर हेर्दाखेरि सेन्टेन्सले पूर्ण मिनिङ दिए जस्तो लाग्छ। त्यसलाई हामीले लिङ्किङ भर्ब अथवा कम्प्लिमेन्ट भन्ने बुझ्छौँ क्या है। जस्तै हेर्नुहोस्, यी सेन्टेन्सहरू हेर्नुहोस् त, He is a teacher, she feels tired, he is happy. यी सबैबाट यो भर्बहरू हटाइदिनुहोस् त। के भर्ब त भन्दाखेरि इज हटाइदिनुहोस्, फिल्स हटाइदिनुहोस्, यो इज यो हटाइदिनुहोस् होइन। जस्तै he a teacher, ऊ एक शिक्षक, सी टायर्ड, उनी थकित, he happy, ऊ खुसी। यसो हेर्दा त्यसै पूर्ण अर्थ दिए जस्तो लाग्छ नि त होइन। हामीले पनि बुझ्छौँ नि त, ऊ खुसी भनिदियो भने पनि ए ऊ खुसी छ भन्ने कुरा त बुझिन्छ। सी टायर्ड, उनी थकित, ए उनी थकित रहेछ भन्ने जस्तो हामीले बुझ्छौँ नि त। He a teacher, हामीले यहाँ भाव नराखे पनि के त कम्प्लिट मिनिङ दिए जस्तो महसुस हुन्छ नि हामीलाई। हो, यसरी पनि हामीले हेर्न सक्छौँ क्या। यसो हेर्दा त्यसै पूर्ण अर्थ दिए जस्तो अनुभव हुन्छ। र यी सबै के हो त कम्प्लिमेन्टले सब्जेक्टको बारेमा वर्णन गरिरहेको छ भने यहाँ यो प्रयोग हुने भर्ब के हो? लिङ्किङ भर्ब हो। र यसमा प्रयोग भएका यी अब्जेक्ट जस्तो देखिने वर्ड के हो त? कम्प्लिमेन्टहरू हुन् भन्ने कुरा बुझ्नु होला। यी अब्जेक्टहरू हुन्, कम्प्लिमेन्ट हुन्, जसले चाहिँ सब्जेक्टको बारेमा व्याख्या गर्छ, त्यसको बारेमा बताउँछ। के बताउँछ त? मैले भनिसकेँ, अवस्था बताउँछ, गुण बताउँछ र पहिचान बताउँछ है। मलाई लाग्छ अब तपाईँले यो लिङ्किङ भर्बमा महारत हासिल गर्नुभयो है। त्यही पनि तपाईँहरूलाई केही डाउट छ, काहीँ बुझ्नु भएन र कतै केही सोध्नुपर्ने प्रश्न छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई अवश्य गर्नेछु। बुझ्नु भएन होइन? यो लिङ्किङ भर्ब भनेको के हो? कुनै पनि डाउट, कहाँ कहाँ लिङ्किङ भर्ब कसरी चिन्ने, एक्सन भर्ब कसरी चिन्ने, के के प्रश्न सोध्न सक्छौँ र कस्तो तरिकाले हामीले बुझ्न सक्छौँ भन्ने कुराहरू मलाई लाग्छ सम्पूर्ण मैले तपाईँलाई बताएको छु। सो भिडियो धेरै लामो हुन जान्छ, आजलाई यति नै है। म फेरि अर्को भिडियो लिएर आउने नै छु। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा चाहिँ हामीले मोडल भर्ब्सहरू हेर्छौँ, त्यसमा होइन त्यो चाहिँ के हुन्, कस्तो हो, कहाँ प्रयोग गर्छौँ। त्यसपछि हामीले यो बेसिक कुराहरू सिकिसकेपछि हामीले एडभान्स प्रयोग लाग्छौँ, भर्बको एडभान्स प्रयोग। त्यसमा चाहिँ तपाईँको सबै चिरफार हुन्छ है। एक एक कुरा सानो सानो कुरालाई लिएर हामीले धेरै कुराहरू सिक्न बाँकी छ। हो, यति हामीले सब्जेक्ट, भर्ब र अब्जेक्ट यो कुराहरू पूर्ण रूपमा सिकेपछि तपाईँहरूलाई म सेन्टेन्स कसरी बनाउने भन्ने कुराहरू बुझाउँछु। डाइरेक्ट तपाईँहरूले सेन्टेन्स बनाउनुतिर लाग्नुभयो भने यो बिचको कुराहरू, यो जुन बेसिक कुराहरू छन् यसलाई त बुझ्नु भएन नि, त्यसले गर्दाखेरि तपाईँहरूलाई सेन्टेन्स नै बनाउन आउँदैन क्या। त्यही भएर तपाईँहरूले अहिलेसम्म इङ्ग्लिस सिक्न नसक्नु भएको कारण यही हो। यो जुन जति 30 दिनको कोर्स छ नि यो पुरै हेर्नुहोस्, तपाईँहरूलाई इङ्ग्लिस पक्का आउनेछ, यो म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई है त।